प्रभुमा अति नै प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। प्रियहरू, हामीले विगतको दिनहरूमा सृष्टिकर्ताको बारेमा अध्ययन गरिरहेका थियौँ अनि यसभन्दा अगाडिको भिडियोमा हामीले सृष्टिकर्ताको दुईवटा पुस्तक अन्तर्गत पहिलो पुस्तकलाई हामी अध्ययन गऱ्यौँ अनि पहिलो पुस्तक सृष्टिको बारेमा हामीले अध्ययन गरेका थियौँ। आज हामी सृष्टिकर्ताको दोस्रो पुस्तकको बारेमा अध्ययन गर्नेछौँ। अनि तपाईहरूलाई थाहा छ सृष्टिकर्ताको दोस्रो पुस्तक कुन हो? सृष्टिकर्ताको दोस्रो पुस्तक भनेको सृष्टिकर्ताको वचन अर्थात् पवित्र धर्मशास्त्र बाइबल हो। हामी भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 7 देखि 11 पदसम्म हेरौँ। त्यहाँनिर यसरी लेखिएको छ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुको कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमानी तुल्याउने। परमप्रभुका नियमहरू ठीक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्ज्वल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वदा धर्ममय छन्। सुनभन्दा पनि बढी ती चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा पनि गुलिया। तीबाटै तपाईंको दासले चेतावनी पाउँदछन्, ती पालन गर्दा ठुलो इनाम पाउँदछन्। प्रियहरू, हामीले यस खण्डमा हेरौँ कि पर्मेस्वरको वचन के हो त अनि पर्मेस्वरको व्यवस्था के हो त भनेर हामीले यो भजन सङ्ग्रहको पुस्तक 19 अध्यायको 7 देखि 11 पदसम्म हेरौँ। हामी दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16लाई पनि हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र पर्मेस्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। प्रियहरू, हामीले योभन्दा अघिल्लो खण्डमा हेऱ्यौँ कि पर्मेस्वरको पहिलो पुस्तक सृष्टि चाहिँ कुनै एउटा शब्द लेखिएको पुस्तक होइन, तर यो चाहिँ चित्र पुस्तक हो जसलाई चाहिँ हामीले आँखाको माध्यमबाट हेरेर अध्ययन गर्न सक्छौँ। अनि पर्मेस्वरको दोस्रो पुस्तक चाहिँ चित्र पुस्तक होइन, दोस्रो पुस्तक शब्दहरूले भरिएको छ। पर्मेस्वरको दोस्रो पुस्तक पढ्नको निम्ति अक्षर चिन्ह जरुरी छ अनि यसलाई सबै जाति र भाषा भएका मानिसहरूले सजिलै पढ्न सकुन् भनेर नै यसलाई धेरैवटा भाषामा अनुवाद समेत गरिएको छ। संसारका प्राय जसो सबै भाषाहरूमा यो पर्मेस्वरको दोस्रो पुस्तक बाइबललाई अनुवाद गरिएको छ। सृष्टिकर्ता परमेश्वरले हामीले उहाँलाई चिनौँ भनेर उहाँको यो दोस्रो पुस्तक हाम्रो निम्ति दिनुभयो। यूहन्नाको पुस्तक 17 अध्यायको 3 पदले यसरी भन्दछ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। परमेश्वरले उहाँको पुत्रको बारेमा बताउने र उहाँको पुत्रद्वारा प्राप्त हुने अनन्त मुक्ति र जीवनको बारेमा बताउनको निम्ति अभिलेखको रूपमा यो पुस्तक दिनुभयो। यस पुस्तकमा हामीले पढ्ने शब्दहरू मानिसले लेखेका शब्दहरू होइनन्, तर परमेश्वरले मानिसहरूलाई यस पुस्तक लेख्नको निम्ति चलाउनुभयो। अनि वास्तवमा यो पुस्तक सृष्टिकर्ताको वचन हो। परमेश्वरले बोल्नुभयो र उहाँका वचनहरू यस पुस्तकका रूपमा लेखिए। यशायाको पुस्तक 40 अध्यायको 5 पदमा यसरी भन्दछ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछ, किनकि परमप्रभुको मुखैले भनेको छ। हामीले परमेश्वरको पहिलो पुस्तकलाई हेरेर अध्ययन गर्यौँ भने दोस्रो पुस्तकलाई चाहिँ हामी पढेर अध्ययन गर्छौँ। पर्मेस्वरको दोस्रो पुस्तकमा हामीले के के कुराहरू पाउँदछौँ त? परमेश्वरको पुस्तकमा हामीले धेरै कुराहरू पाउँदछौँ। त्यसमध्ये केही कुराहरू हामी आज हेर्नेछौँ। पहिलो चाहिँ परमेश्वरको पुस्तकमा हामीले उद्धार र मुक्ति पाउँदछौँ। यूहन्नाको पुस्तक 3 अध्यायको 17 पदमा यसरी भनिएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। त्यसै गरी प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा यसरी भनिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। हामीले सूर्य अस्ताएको हेरेर एउटा पापीले कसरी उद्धार र मुक्ति पाउँछ भनेर थाहा पाउन सक्दैनौँ, तर यसको लागि हामीले सृष्टिकर्ताको दोस्रो पुस्तक अर्थात् बाइबललाई अध्ययन गर्नुपर्छ। दोस्रो चाहिँ हामीले परमेश्वरको पुस्तकमा पढ्न पाउने कुरा भनेको चाहिँ क्षमा हो। भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 12 पदमा यसरी लेखेको छ, पश्चिमबाट सूर्य जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। त्यसै गरी हिब्रूको पुस्तक 10 अध्यायको 17 पदलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको छ, तब उहाँ भन्नुहुन्छ, तिमीहरूका पाप र तिमीहरूका दुष्कर्महरू म फेरि कहिले सम्झन छैन। हामीले तारामण्डलहरू हेरेर एउटा पापीले कसरी क्षमा पाउँछ भनेर हामी जान्न सक्दैनौँ। यसको लागि हामीले सृष्टिकर्ताको दोस्रो पुस्तक बाइबललाई अध्ययन गर्नै पर्ने हुन्छ। तेस्रो भनेको हामीले परमेश्वरको पुस्तकमा पढ्न पाउने कुरा भनेको चाहिँ शान्ति रहेको छ। रोमीको पुस्तक 5 अध्यायको 1 पदमा यसरी भनिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। कलसीको पुस्तक 1 अध्यायको 21 पदमा यसरी लेखिएको छ, बितेका समयमा दुष्ट कामहरू गरेर तिमीहरू बिराना भई आफ्नो मनका विरोधी भएका थियौ। प्रियहरू, हामीले बाइबलमा हेऱ्यौँ भने के पाउँछौँ भने युद्धमा भएकाहरूलाई परमेश्वरले मिलापमा ल्याउनु भयो। अनि परमेश्वरको पहिलो पुस्तक सृष्टिलाई हेरेर तपाईँले एउटा पापीले अनन्त शान्ति कसरी पाउनुहुन्छ भनेर थाहा पाउन सक्नु हुँदैन, तर तपाईँले यसको लागि परमेश्वरको दोस्रो पुस्तक बाइबललाई अध्ययन गर्नुपर्ने हुन्छ। एउटा मयूरलाई हेरेर पापी मानिसले कसरी शान्ति पाउँछ भनेर हामी जान्न सक्दैनौँ, तर उहाँको दोस्रो पुस्तक बाइबललाई हामीले हेऱ्यौँ भने त्यहाँनिर हामीलाई प्रष्ट बताइएको छ कि अनन्त शान्ति परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टमा मात्रै छ। परमेश्वरको वचन र सृष्टिकर्ताको दोस्रो पुस्तकमा हामीले पाउने चौथो कुरा भनेको अनन्त जीवन हो। यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर लेखिएको पाउँछौँ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। त्यसै गरी पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 12 पदमा यसरी लेखेको छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। हामीले चट्याङलाई हेरेर एउटा पापी मानिसले कसरी अनन्त जीवन पाउँछ भनेर थाहा पाउन सक्दैनौँ र हामीले मानिसले अनन्त जीवन पाउन के गर्नुपर्छ र कसरी चाहिँ अनन्त जीवन पाउँछ भनेर जान्नको निम्ति हामीले शृस्टीकर्ताको दोस्रो पुस्तक अर्थात् पवित्र धर्मशास्त्र बाइबललाई अध्ययन गर्नै पर्ने हुन्छ। पाँचौँ, हामीले पर्मेस्वरको दोस्रो पुस्तकमा पाउने कुरा भनेको धार्मिकता रहेको छ। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 30 पदमा यसरी लेखेको छ, परमेश्वर नै ख्रीष्ट येशू तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि र धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनुभयो। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 पदमा पनि यसरी लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। प्रियहरू, हामीले गुरुत्व आकर्षण ग्राभिटीको बारेमा अध्ययन गरेर परमेश्वरसँग हामी कसरी असल सम्बन्ध स्थापना गर्ने भनेर थाहा पाउन सक्दैनौँ। हामीले यसको लागि सृष्टिकर्ताको दोस्रो पुस्तकलाई अध्ययन गर्ने नै पर्छ। आज हामीले पर्मेस्वरको दोस्रो पुस्तकको बारेमा थाहा पायौँ। अनि आज हामीले के थाहा पायौँ भने हामीले पर्मेस्वरको पहिलो पुस्तक सृष्टिलाई हेरेर उहाँले गर्नुहुने उद्धार र मुक्ति, पाप क्षमा अनि उहाँले दिनुहुने शान्ति, अनन्त जीवन र धार्मिकता जस्ता कुराहरू पाउन सक्दैनौँ। यो पाउनको निम्ति हामीले उहाँको दोस्रो पुस्तक पर्मेस्वरको वचन बाइबललाई अध्ययन गर्नुपर्छ र त्यसमा भनिएका कुराहरूलाई पालन गर्नुपर्छ। अनि मात्र हामीले यो कुराहरू पाउन सक्छौँ। अनि उहाँको पहिलो पुस्तक चाहिँ हाम्रो आँखाले हेरेर अध्ययन गर्ने पुस्तक थियो भने दोस्रो पुस्तक चाहिँ यसमा लेखिएका शब्द र अक्षरहरूलाई हेरेर, पढेर र बुझेर अध्ययन गर्ने पुस्तक हो। आगामी दिनमा हामीले सृष्टिकर्ताको बारेमा अझै पनि अध्ययन गर्नेछौँ। आजको लागि म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। परमेश्वरले तपाईँ हामी सबैलाई सदैव आशिष दिनुभएको होस्। हस्त सबैलाई जय मसीह।